उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूको विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ।
यो बुमै ठ्याक्कै क्यामेरा अगाडि नल्याउनु न यार।
अब के त भन्दाखेरि जुन अहिले फेरि अलिकति जुन सलबलाइरहेछ मान्छेहरूको, नेताहरूको जुन धारणा आइरहेछ, उहाँहरूलाई के भन्न रुचाउँछु भने कमसेकम त्यो जेनजीका शहीदहरूको उहाँहरूको होइन सम्मान गरौँ, उहाँहरूले चाहेको कुरा पनि भनौँ। किन भन्दाखेरि एकै दिनमा हेर्दाखेरि त्यो एकै दिनमा भएको आन्दोलन जस्तो लाग्छ होइन, 23 गते र 24 गते दुई दिनले भयो होइन, त्यो आन्दोलन हुनुमा धेरै वर्षदेखिको कारण छ नि त होइन। सानो सानो कुरा रिसेन्टली ब्याक मात्रै हेर्ने हो भने जस्तो त्यो इम्पोज नम्बर प्लेटको सबै अलमोस्ट नेपालीले विरोध गरेको जनताले है, गर्दै गर्दा कुनै कार्यकर्ता र नेताले विरोध गर्दैन होइन। अब त्यस्तो खालको फ्रस्ट्रेसन पोख्नलाई कहाँ थियो भन्दा एउटा सामाजिक सञ्जाल थियो, त्यो सामाजिक सञ्जाल पनि बन्द गरिदिँदाखेरि त भएको छ नि होइन।